नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी जानुका दुवाडीसँगै दिपा तिमल्सिनाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल कार्तिक 5 गते शुक्रबार, कार्तिक कृष्ण पक्षको द्वितीय तिथि, सन् 2021 अक्टोबर 22 तारिक।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
मौसमविदले दिएको पूर्व चेतावनी सरकारी निकायले नै बेवास्ता गर्दा जनधनको ठूलो क्षति, राहत र उद्धारमा कुनै कमी हुन नदिने प्रधानमन्त्री देउबाको प्रतिबद्धता।
बेमौसमी वर्षाले 2 लाख हेक्टर क्षेत्रफलमा लगाइएको धान बालीमा नोक्सानी, जीडीपीदेखि आर्थिक वृद्धिको लक्ष्यसम्म प्रभावित हुने, धानको आयात पनि बढ्न सक्ने।
भिसाको म्याद सकिँदा 22 नेपाली अफगानिस्तानमै अड्किए, जरिवाना तिरेर भिसाको प्रक्रिया पूरा गरी नेपाल ल्याउने तयारी।
लगातारको वर्षाले भारतको विभिन्न ठाउँको जनजीवन अस्तव्यस्त, उत्तराखण्ड र केरलामा गरी 96 जनाको ज्यान गयो।
र स्कटल्याण्ड र बंगलादेश आईसीसी टी20 विश्वकप क्रिकेटको सुपर 12मा प्रवेश।
काया कैरनमा अब खबरको सिलसिला। जल तथा मौसम पूर्वानुमान महाशाखाले बेमौसमी वर्षाबाट हुने सम्भावित जनधनको क्षति रोकथाम तथा नियन्त्रणका लागि पूर्व चेतावनी दिए पनि सरकारी निकायबाटै व्यवस्था गरेको पाइएको छ। महाशाखाको पूर्वानुमान अनुसार सम्भावित क्षति न्यूनीकरण एवं प्रतिकार योजना लागू गर्नबाट सरकार चुकेको हो। महाशाखाले दशैंको टीकाकै दिन असोज 29 गते बेलुका असोज 31 गतेदेखि मौसम बदली भई देशभर ठूलो वर्षाको सम्भावना रहेकाले सावधानी अपनाउन भनेको थियो। सार्वजनिक बिदा परे पनि गृह मन्त्रालयमा अपराध अनुसन्धान तथा नियन्त्रण, प्रकोप व्यवस्थापन लगायत आपतकालीन कार्यका लागि रेस्पोन्स गर्ने 24 घण्टा संयन्त्र खुला रहने व्यवस्था छ। ठूलो वर्षाबाट निम्तिने जोखिमका कारण यात्रा र कृषि कार्यमा असर पुग्ने समेत महाशाखाले चेतावनी दिएको थियो। त्यो चेतावनी गृहमा बेलैमा पुगेको थियो, तर त्यसलाई गम्भीर रूपमा नलिँदा बेमौसमी मनसुनबाट ठूलो जनधनको क्षति हुन पुगेको छ। सरकारले सावधानी अपनाउन सक्रियता देखाएको भए क्षति न्यूनीकरण गर्न सकिने अवस्था थियो। मौसमविदको पूर्व चेतावनीलाई विपद रोकथाम तथा नियन्त्रणका लागि गठन गरिएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि व्यवस्था गरेको पाइएको छ, जसका कारण बेमौसमी विपदबाट सिर्जित बाढ़ीले तराई, मधेस र पहाड़ी जिल्लामा हजारौं हेक्टरमा लगाइएको धानबाली नष्ट भयो। बाढ़ी नदी तटीय क्षेत्रका बस्तीमा पस्दा जनधनको ठूलो क्षति भयो। पहिरोको जोखिममा रहेका कतिपय बस्तीका मानिस समयमै सुरक्षित ठाउँतर्फ जान नपाई ज्यान गुमाउन बाध्य भए। गृह मन्त्रालयले महाशाखाको पूर्व चेतावनीलाई किसानको पहुँचसम्म पुर्याएको भए काटेको धान सुरक्षित ठाउँसम्म लैजान पाउने मौका रहन्थ्यो। पूर्व चेतावनी लगत्तै प्राधिकरणले देशभरका प्रशासन कार्यालय मार्फत पालिका र ओडा तहसम्म ठूलो वर्षा र त्यसबाट निम्तने जोखिमबारे सावधानी अपनाउन सचेत गराउनु पर्नेमा त्यसो भएन। बरु ठूलो वर्षा र त्यसले निम्ताएको बाढ़ी पहिरोबाट हिजो बेलुकासम्ममा 104 जनाको ज्यान गइसकेको छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले मौसम पूर्वानुमान महाशाखाबाट आउने पूर्व चेतावनी र सावधानी बारेको जानकारी राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र मार्फत अटोमेटिक रूपमा हेर्न मिल्ने भए पनि प्राधिकरणबाट जोखिम न्यूनीकरणका लागि छुट्टै रूपमा पत्र नआएको बताउनुभयो। तर विपदपछिको खोज, उद्धार र राहत व्यवस्थापनमा मन्त्रालय सक्रिय रूपमा लागि परेको उहाँको दावी छ। यसैबीच बेमौसमी वर्षापछिको बाढ़ी पहिरोले पुर्याएको क्षति तथा पीड़ितको अवस्थाबारे बुझ्न हिजो कर्णाली तथा सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्ला पुग्नु भएको प्रधानमन्त्री शेरबहादुर देउवाले राहत र उद्धारमा कुनै कमी नहुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। क्षतिको प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो हवाई निरीक्षण गर्नुभयो। अवलोकनपछि प्रधानमन्त्री सहितको टोली सेनाको पानकोटमा रहेको ब्यारेकमा अवतरण गरेको थियो। उद्धारको काम छोडेर प्रधानमन्त्रीको स्वागतमा जुटेका डोटी र बझाङका बाढ़ी पहिरो पीड़ितहरू प्रधानमन्त्रीको टोलीले आकाशबाटै निरीक्षण गरेर फर्किएपछि निराश भएका छन्।
यसैबीच बेमौसमको वर्षातले नेपालको मुख्य खाद्यान्न बाली धान उत्पादनमा ठूलो असर गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर कृष्णप्रसाद आचार्यले देशभरबाट क्षतिको तथ्याङ्क आइ नसकेको तर ठूलो क्षतिको आकलन गरिएको बताउनु भएको छ। हामीले सबै प्रदेश मन्त्रालयलाई क्षतिको तथ्याङ्क पठाउन भनिरहेका छौं। शुक्रबारसम्म अर्थात् आजसम्ममा सबैतिरबाट आउँछ कि भन्ने अपेक्षा छ, उहाँले भन्नुभयो। यद्यपि संचार सम्पर्क हुँदा 10 देखि 60% सम्म क्षति पुगेको जानकारी आएको छ। प्रदेश मन्त्रालयबाट प्राप्त प्रारम्भिक तथ्याङ्क अनुसार देशभर कम्तीमा 2 लाख हेक्टरमा लगाइएको धान बालीमा क्षति पुगेको छ।
यसमध्ये धेरै धान उत्पादन हुने लुम्बिनी प्रदेशमा मात्रै 1,30,000 हेक्टरमा लगाइएको धान डुबानमा परेको र बाढी पहिरोले बगाएको छ। सुदूरपश्चिममा कम्तीमा 50 देखि 60 हजार हेक्टरमा लगाइएको धान बालीमा असर परेको छ। यस्तै कर्णालीमा 38,000 हेक्टर रोपाई भएको मध्ये 30% धान खेतमा असर परेको छ। प्रदेश 1 बागमती र गण्डकीमा सामान्य क्षति पुगेको छ भने प्रदेश 2 को तथ्याङ्क आइपुगेको छैन। यो वर्ष देशभर 13,42,000 हेक्टरमा धान रोपाई भएको कृषि विभागले जनाएको छ। बेमौसमी वर्षा र त्यसबाट निम्तिएको बाढीका कारण देशभरको धान बालीमा पुर्याइएको क्षतिको असर देशको अर्थतन्त्रमै देखिने भएको छ। अर्थतन्त्रमा महत्वपूर्ण योगदान दिँदै आएको धान बाली नष्ट हुँदा देशको कुल गृहस्थ उत्पादन जीडीपीदेखि आर्थिक वृद्धि समेत प्रभावित हुने देखिएको हो। नेपालको कुल गृहस्थ उत्पादन जीडीपीको आकार 42 खर्ब 66 अर्ब रूपियाँ बराबरको छ। यसमा कृषि क्षेत्रको योगदान 25.83% रहेको छ। कृषिमा पनि धानको योगदान झण्डै 20% रहेको तथ्याङ्क विभागका निर्देशक ईश्वर प्रसाद भण्डारीले जानकारी दिनुभएको छ। अहिलेको बेमौसमी वर्षा र त्यसबाट निम्तिएको बाढीले अर्थतन्त्रलाई धक्का दिएको योजना आयोगका पूर्व उपाध्यक्ष मीनबहादुर श्रेष्ठले बताउनु भएको छ। अब सम्बन्धित निकायले किसानलाई डुबेको धान कसरी संरक्षण गर्नुपर्ने भनेर सिकाउनु पर्ने बेला आएको छ।
यसैबीच आइतबारदेखि बिहिबारसम्मको बेमौसमी भारी वर्षापछिको विपदले देशैभर धेरै जनधनको क्षति गरेको छ। मनसुन अवधिमै पनि वर्षाको चरित्र बदलिएर आरी घोप्टे वर्षा र चरम मौसमी विपदमा देशले धेरै हानि नोक्सानीका घटना बिहोर्नु पर्यो। हिमाली क्षेत्रमा हिमपहिरो, हिमताल विस्फोट, अनियन्त्रित वन डढेलो, भेल पहिरो, खडेरी, सुक्खा पहिरो र चट्याङ लगायतका विपदको समेत नेपालले केही वर्ष यता सोचेभन्दा धेरै सामना गरिरहनु परेको छ। आउँदो 15 गतेदेखि 26 गतेसम्म बेलायतको ग्लास्गोमा हुने जलवायु परिवर्तन सम्बन्धी पक्षीय देशहरूको 26औं सम्मेलन कोप 26मा सरकारले यिनी जलवायुजन्य क्षति र हानि नोक्सानीको मुद्दालाई विशेष प्राथमिकताका साथ उठाउने स्थितिपत्र स्ट्याटस पेपर तयार गरेको छ। जलवायु परिवर्तन व्यवस्थापन महाशाखाको अगुवाईमा मन्त्रालयले यो स्थितिपत्रलाई अन्तिम रूप दिँदैछ। यसपटकको सम्मेलनमा उच्च स्तरीय सत्रमा प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी हुनुहुनेछ। काया कैरनमा फुर्सदको समयमा दुना टपरी गाँसेर आमदानी गर्दै आएका नवलपुरका महिलाको अनुभव समेटिएको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मौसमविदले दिएको पूर्व चेतावनी सरकारी निकायले नै व्यवस्था गर्दा जनधनको ठूलो क्षति, राहत र उद्धारमा कुनै कमी हुन नदिने प्रधानमन्त्री देउवाको प्रतिबद्धता, बेमौसमी वर्षाले 2 लाख हेक्टर क्षेत्रफलमा लगाइएको धान बालीमा नोक्सानी लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। आगामी चुनाव मार्फत केन्द्रीय सत्ता राजनीतिमा फर्कने उद्घोष गरेको प्रमुख प्रतिपक्षी दल एमाले भित्र 10औं महाधिवेशनको पूर्व सन्ध्यामा फेरि संशयपूर्ण राजनीति शुरू भएको छ। महाधिवेशन केन्द्रित कार्यतालिका र अध्यक्ष केपी शर्मा ओलीका अभिव्यक्तिले 10 बुँदे सहमतिको जगमा एमालेमै बसेका नेतामा असुरक्षाको भावना देखिन थालेको छ। महाधिवेशनमा आफूहरूको र त्यसअगाडि प्रदेश, जिल्ला र पालिका तहमा आफ्नो पक्षमा रहेका नेता कार्यकर्ताको राजनीतिक जीवन र जिम्मेवारी जोखिममा पर्ने डरले असुरक्षित महसुस हुन थालेको ती नेताहरूले बताउन थालेका छन्। मुद्दाका रूपमा सार्वजनिक भएको बहसलाई केही नेताहरूले आज स्थायी कमिटी बैठकमा प्रवेश गराउने तयारी समेत गरेका छन्। गएको असार 27 को 10 बुँदे सहमति आंशिक कार्यान्वयन भएको छ। 10 बुँदे सहमतिले आधारभूत रूपमै भए पनि आफूहरूको राजनीतिक र सांगठनिक हैसियत सुरक्षित रहेको बुझाइमा रहेका नेताहरू अध्यक्ष ओलीका पछिल्ला अभिव्यक्तिबाट भने सशंकित भएका छन्। एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा हुने भएको छ। ललितपुर स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा हिजो बसेको स्थायी कमिटी बैठकले मंगिर 10 देखि 12 सम्म चितवनमा महाधिवेशन गर्ने निर्णय गरेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभएको छ। उपाध्यक्ष युवराज गेवालीका अनुसार सबै जिल्लाबाट सहभागी हुने प्रतिनिधिको सुविधालाई मध्यनजर गर्दै चितवनमा महाधिवेशन गर्ने निर्णय भएको हो। यसैबीच बागमती प्रदेशमा विपक्षी गठबन्धनले एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र पाण्डेलाई मुख्यमन्त्री बनाउने सहमति गरेको छ। मुख्यमन्त्रीका लागि कांग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानिया समेत दावेदारमा रहेकोमा हिजो हेटौँडामा भएका गठबन्धन बैठकले पाण्डेलाई अगाडि सार्ने निर्णय गरेको हो।
13 सांसदले एकीकृत समाजवादी रोजनाले मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य अल्पमतमा पर्नु भएको थियो। शाक्य अल्पमतमा परेसँगै बागमतीमा विपक्षी गठबन्धनले नयाँ सरकार निर्माणको कसरत शुरू गरेको थियो। मुख्यमन्त्री शाक्यले विश्वासको मत लिन गएको असोज 24मा प्रदेशसभाको बैठकमा प्रस्ताव गर्नुभएको थियो। कार्तिक 10 गते बुधबार दिउँसो 1 बजे बस्ने बैठकमा मत विभाजन हुने जनाइएको छ। यस्तै प्रदेशका मुख्यमन्त्री भीमप्रसाद आचार्यले आजको प्रदेशसभा बैठकमा विश्वासको मतका लागि प्रस्ताव राख्नुहुने भएको छ। सभामुख प्रदीप कुमार भण्डारीले प्रदेशसभाको 9औं तथा हिउँदे अधिवेशनको तेस्रो बैठक आज दिउँसो 1 बजेका लागि बोलाउनु भएको छ।
श्रृंखलाबद्ध विवादित कदमका कारण प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा असहज अवस्थामा पुग्नु भएको छ। संवैधानिक नियुक्ति र मन्त्री परिषदमा भागभण्डा मागेको, गम्भीर संवैधानिक बहसका मुद्दामा सुनवाई अलपत्र पारेको र न्यायालयको सुशासनलाई बेवास्ता गरेको भन्दै जबराको सार्वजनिक आलोचना भइरहेको छ। न्यायालयप्रतिको आस्था र गरिमा बचाउन आवश्यक कदम लिने विषयमा सर्वोच्चकै न्यायाधीशहरू छलफलमा छन् भने बार एसोसिएशनले विरोधको पहल शुरू गरेको छ। भागभण्डाका विषय किनारा नलाग्दै पेशी तोक्ने विषयले सर्वोच्च परिषदमा नयाँ र गम्भीर बहस निम्त्याएको छ। अहिले प्रधान न्यायाधीशले तजबिजका आधारमा इजलास तोक्ने प्रचलन छ, तर धेरैजसो न्यायाधीशहरू भने स्वचालित प्रक्रिया सञ्चालन गर्ने र त्यसअघि गोला प्रथाबाट मुद्दा छान्ने प्रक्रिया लागू गर्ने पक्षमा छन्। तर प्रधान न्यायाधीशले भने यो विषयमा सार्वजनिक रूपमा नै असन्तुष्टि राख्नु भएको छ। असहज मोडमा प्रधान न्यायाधीश गोला प्रथाबाट इजलास तोक्न जबरा अनिच्छुक भएपछि सहकर्मी न्यायाधीश र बार एसोसिएशनको गम्भीर चासो आजको कान्तिपुर दैनिकले खबर छापेको छ।
नवलपुरको मध्यबिन्दु नगरपालिका बसन्तपुरका महिलाले फुर्सदको समयमा दुना टपरी बुनेर आमदानी गर्दै आएका छन्। घर नजिकको वनबाट सालको पात टिपेर ल्याउनु र बिहान बेलुका आफ्नो नियमित घरधन्दा सकेपछि हातमा सिन्का र सालका पात लिएर दुना टपरी गाँस्नु यहाँका महिलाको दैनिकी जस्तै बनेको छ। नवलपरासीबाट उज्यालो सहकर्मी दयाराम आचार्यको रिपोर्ट।
बिहानै सबेरै उठेर भात तरकारी पकाएर जान्छ के रे। पात पायो भने, पात लायो भने अलि सजिलै हुन्छ के रे। अब लगभग 5000 जति गर्छ पात पाउने बेलामा। पैसा पात बेची अब नुन तेल किन्नु पर्यो। कहिले कहिले मासु खानु मन लाग्दा मासु खान्छ।
मध्यबिन्दु नगरपालिका बसन्तपुरकी भूमिका आले दुनाटपरी गाँसेर हुने आम्दानीले घर खर्च चलाउनुहुन्छ। उहाँ जस्तै यहाँका धेरै महिला यसै गरी दुनाटपरी गाँसेर घर खर्च चलाउँछन्। नवलपुरमा दुनाटपरी उत्पादन गर्ने करिब एक दर्जन उद्योग रहेका छन्। यी उद्योगहरूले कावासोती, चोरमारा, अरुणखोला, दुम्कीबास, हुप्सेकोट क्षेत्रमा महिलाले गाँसेका पात खरिद गर्ने गर्दछन्। वनमा आश्रित यी उद्योगबाट धेरै महिलालाई काम र दाम मिलेको छ। स्थानीय देवमाया ढेगा मगर।
यसो घर खर्च केही त चल्छ नि, यसले पनि अलिअलि पैसा हुन्छ। प्लेटको 120, दुनाको चाहिँ 100को 60, अनि ठुलोको चाहिँ त लाफा भन्छ के रे, त्यसको चाहिँ 2 रुपियाँ रहेछ एउटालाई।
हेर्दा सजिलो काम लागे पनि दुना टपरी गाँस्न मेहनत र समय उत्तिकै लाग्छ। मेहनत अनुसार भने जस्तो पारिश्रम नपाए पनि खाली समय बसिरहनु भन्दा पात गाँसेर समय पनि बित्ने र घर खर्च समेत चल्ने स्यानी कुमाल बताउनुहुन्छ।
अब लगाओ त्यसलाई, त्यहाँबाट फेरि लगाओ सुकाओ, त्यहाँबाट फेरि उठाओ, त्यहाँबाट फेरि पानी पर्दा समस्या उत्तिकै। अरू काम पाए त यो काम गर्थेन जस्तो हुन्छ कि अझै बढाइदिए त कति हुन्थ्यो, के गर्ने, बसिरहनु भन्दा बरु यो पात घाँसे भने आफ्नो समय हो नि त, के गरेर खेर जाँदैन पनि। अनि यो पात घाँसे भने टाइम पास पनि हुन्छ, आफूलाई घर खर्ची पनि चल्छ।
दुना टपरीले प्लास्टिकका प्लेटलाई प्रतिस्थापन गर्न सके एकातर्फ वनमा आश्रित रोजगारीको सिर्जना हुन्छ भने अर्कोतर्फ प्रदूषण घटाउन समेत सहयोग पुग्दछ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर।
तालिबानले अन्तिम समयमा रोक्दा अफगानिस्तानको काबुलमा अलपत्र परेका 32 नेपाली स्वदेश फर्किनबाट वञ्चित भएका छन्। रोजगारीका लागि अवैधानिक तरिकाले अफगानिस्तान पुगेका 34 नेपाली मध्ये 2 जना भने हिजो काठमाडौँ ओर्लिएका छन्। भिसाको म्याद सकिएको पाइएकाले अरूलाई विमानस्थलबाट फर्काइएको छ। तालिबानले गएको अगस्त 15मा सत्ता कब्जा गरे यता उनीहरू काबुलमा अलपत्र थिए। आठ ठाउँमा छरिएर रहेका उनीहरूलाई दिल्ली स्थित नेपाली दूतावासले समन्वय गरेर एक ठाउँमा जम्मा पारेको थियो। महिनौदेखि उनीहरू सबै अफगानिस्तानमा संयुक्त राष्ट्रसंघीय निकायलाई सुरक्षाकर्मी आपूर्ति गर्ने बेलायती संस्था आईडीजीको संरक्षणमा रहेका छन्। दिल्ली स्थित नेपाली नियोगका निमित्त प्रमुख रामप्रसाद सुवेदीले महिनौदेखिको प्रयास अन्तिम समयमा सफल हुन नसकेको बताउनुभयो। विमानस्थलमा रहेका तालिबानी अथोरिटीले भिसाको म्याद सकिएकालाई रोक्यो। उहाँले भन्नुभयो, उहाँहरूका लागि फेरि प्रयास थालिएको छ। आईडीजी मार्फत नै हामी निरन्तर सम्पर्कमा छौं। जरिवाना तिरेर भिसाको प्रक्रिया पूरा गरिएपछि अर्को कुनै उडानबाट नेपाल ल्याइने तयारी रहेको उहाँले जानकारी दिनुभयो।
मेरो पनि भन्नु छ।
बाढी पहिरो प्रभावितलाई तत्काल उद्धार तथा सुरक्षित ठाउँमा व्यवस्थापन गर्न प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखलाई प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिनुभएको खबरमा राधेश्याम पराजुली र चन्द्र फुजेलको प्रतिक्रिया छ। अवलोकन सँगसँगै पीडित परिवारको पहिचान गरी राहत वितरण भइदिएको भए पीडितको घाउमा मलमपट्टि लगाएको महसुस हुने थियो कि। देशका विभिन्न ठाउँमा धान बालीमा भएको क्षतिको विवरण संकलन सुरु गरी किसानलाई राहत दिने तयारीमा सरकार जुटेको खबरमा रमेश खनालको प्रतिक्रिया छ, एकदम राम्रो काम, मर्कामा परेका वास्तविक पीडित किसानले राहत पाउन्। यसै विषयमा ट्विटरमा केपीको बाबु नाम राखेका साथी जिज्ञासा राख्दै लेख्नुहुन्छ, असार साउनमा पर्ने जस्तो मुसलधारे वर्षा किन परेको होला यो कार्तिकमा? यसले हामी सबैलाई सदाबहार सचेत रहनुपर्छ भन्ने ज्ञान दिएको छ। अनि फरक प्रसङ्गमा सप्तरीमा करेन्ट लागेर एकै परिवारका 4 जना घाइते भएको खबर उज्यालो अनलाइनमा पढेर इन्दिरा पौडेल लेख्नुहुन्छ, जथाभावी नाङ्गो तार नछोडौं नछौं, लापरवाही गर्नाले कैयौंको ज्यान जाने गरेको र अङ्गभङ्ग भई जीवनभर समस्या भोग्नुपर्छ। आफू सचेत बनौं अनि अरूलाई पनि सचेत बनाऊ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। केही दिनदेखिको लगातारको वर्षाका कारण भारतको विभिन्न ठाउँको जनजीवन अस्तव्यस्त भएको छ। उत्तराखण्डमा केही दिनदेखिको लगातार वर्षाका कारण 54 जनाको ज्यान गएको छ भने 19 जना घाइते भएका छन्, केही बेपत्ता छन्। केरलामा बाढी र पहिरोमा परेर 42 जनाको ज्यान गएको छ। देशका अरू राज्यका विभिन्न ठाउँमा समेत ठूलो पानी परेकाले जनजीवन प्रभावित भएको छ। भारतको मौसम विज्ञान विभागले अझै 3 दिन ठूलो पानी पर्न सक्ने चेतावनी दिएको छ। धेरै ठूलो पानी पर्न सक्ने भएकाले केरलाका विभिन्न 8 जिल्लामा अलर्ट जारी गरिएको छ।
अब खेल खबर। स्कटल्याण्ड आईसीसी T20 विश्वकप क्रिकेटको सुपर 12मा प्रवेश गरेको छ। घरेलु टिम ओमानलाई 8 विकेटले पराजित गर्दै स्कटल्याण्ड पहिलो पटक विश्वकप क्रिकेटको सुपर 12मा पुगेको हो। ओमानले दिएको 123 रनको लक्ष्य स्कटल्याण्डले 17 ओभरमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। स्कटल्याण्डको जितमा कप्तान केली कोर्जरले 41 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको ओमानले 20 ओभरमा अल आउट हुँदै 122 रन बनाएको थियो। यस्तै बंगलादेश पनि आईसीसी T20 विश्वकप क्रिकेटको सुपर 12मा प्रवेश गरेको छ।
अब केही खबर संक्षेपमा। 1.5 वर्षअघि पृथकतावादी गतिविधि त्यागेर राजनीतिको मूल प्रभावमा आएको घोषणा गरेका सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले हिजो जनकपुरमा रहेको खानेपानी तथा ढल व्यवस्थापन कार्यालयका प्रमुख राजेश कुशवाहालाई नियन्त्रणमा लिएर लछार पछार गरेका छन्। सीके राउतका कार्यकर्ता अझै उच्छृङ्खल गतिविधिमा आजका पत्र पत्रिकाले खबर छापेका छन्।
प्रहरी प्रधान कार्यालयले नेपाल प्रहरी अस्पताल महाराजगंजमा आर्थिक अनियमितता भएको आशंकामा एआईजी डाक्टर आशा सिंहमाथि अनुसन्धान अगाडि बढाएको छ। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले सिंहमाथि अनुसन्धान गर्न मानव स्रोत तथा प्रशासन विभागका एआईजी विश्वराज पोखरेलको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ।
काया कैरनमा अब पालो उखानको।
होस्टेमा हैसे मिलाउनु।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
मौसमविदले दिएको पूर्व चेतावनी सरकारी निकायले नै बेवास्ता गर्दा जनधनको ठूलो क्षति, राहत र उद्धारमा कुनै कमी हुन नदिने प्रधानमन्त्री देउबाको प्रतिबद्धता।
बेमौसमी वर्षाले 2 लाख हेक्टर क्षेत्रफलमा लगाइएको धान बालीमा नोक्सानी, जीडीपीदेखि आर्थिक वृद्धिको लक्ष्य समेत प्रभावित हुने, धानको आयात पनि बढ्न सक्ने।
भिसाको म्याद सकिँदा 32 नेपाली अफगानिस्तानमै अड्किए, जरिवाना तिरेर भिसाको प्रक्रिया पूरा गरी नेपाल ल्याउने तयारी।
लगातारको वर्षाले भारतको विभिन्न ठाउँको जनजीवन अस्तव्यस्त, उत्तराखण्ड र केरलामा गरी 96 जनाको ज्यान गयो।
र स्कटल्याण्ड र बंगलादेश आईसीसी T20 विश्वकप क्रिकेटको सुपर 12मा प्रवेश।
अब कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। प्रधानमन्त्री रोजगार कार्यक्रमले आफ्ना आसेपासे र कार्यकर्तालाई मात्रै रोजगारी दिने गरेको भन्दै आलोचना भइरहेका बेला कार्टुनले पनि यही विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ एकजना मन्त्री प्रधानमन्त्री रोजगार कार्यक्रमबारे छापिएको खबर पढ्दैछन् अनि खबर पढिसकेपछि आफ्ना सहयोगीलाई निर्देशन दिँदै उनी भन्दैछन्, म भ्रमणमा निस्कँदा अघि पछि जय जयकार गर्ने र झ्याम्टा बजाउने रोजगार नै खुलाउनुहोस् त। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।